Welcome everyone. आजको हाम्रो टपिक चाहिँ how to approach zoology. So NEB exam धेरै नजिक आइसकेको छ, त्यस कारणले गर्दाखेरि कसै कसैलाई चाहिँ जुलोजी अलिक गाह्रो लाग्न सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ जुलोजीलाई कसरी एप्रोच गर्ने, कसरी चाहिँ जुलोजी पढ्ने भन्ने कुरा चाहिँ आज हामी यस भिडियोमा भन्न गइरहेको छौँ। So I am Paribartan Syangtan and I am MBBS scholarship holder and currently I am studying at Pokhara Academy of Health Sciences. And so let's start है त। सो फर्स्ट कुरा भनेको चाहिँ हामीले जुलोजीलाई पढ्नुभन्दा अगाडि जुलोजीमा इन्ट्रेस्ट जगाउनु पर्ने हुन्छ। सो त्यो इन्ट्रेस्ट जगाउनको लागि चाहिँ मेरो चाहिँ कस्तो रिजन थियो त भन्दाखेरि त्यो बेला चाहिँ म भविष्यमा गएर डक्टर बन्न चाहन्छु, सो त्यसको लागि त मलाई यो सब्जेक्ट चाहिन्छ नि भन्ने कुरा चाहिँ मैले त्यो बेला चाहिँ आफूमा चाहिँ महसुस गर्थेँ र त्यो इन्ट्रेस्टिङ त्यसै बन्न जान्थ्यो कि जुलोजी। सो त्यस कारणले गर्दाखेरि हजुरहरूले पनि यसरी नै कुनै एउटा त्यसरी चाहिँ एउटा एम राख्नुहोस् र जुलोजीलाई चाहिँ इन्ट्रेस्टिङ बनाउनुहोस् सुरुमा र त्यसपछि पढ्न स्टार्ट गर्नुहोस्। त्यसपछि भनेको आजको हाम्रो यस भिडियोमा चाहिँ हामीले मुख्य रूपमा चाहिँ के गर्न गइरहेको छौँ भन्दाखेरि चाहिँ आज फर्स्ट अफ अल चाहिँ जुलोजी कसरी पढ्ने त हैन, easiest way to learn zoology भन्ने कुरा हामी हेर्न गइरहेको छौँ। त्यसपछि भनेको हामीले बेसिक लेभलदेखि ए प्लस लेभलसम्म कसरी जाने त भन्ने कुरा नि यसै भिडियोमा गर्नेछौँ। यसै त्यसपछि हाम्रो चाहिँ सिलेबस कस्तो छ त हैन, अहिले चाहिँ प्रेजेन्ट सिलेबस कस्तो छ त्यो सिलेबस हामी एकचोटि ओभरभ्यू गर्नेवाला छौँ। सिलेबस अन्तर्गत पनि च्याप्टर वाइज मार्किङ कस्तो छ त, कुन च्याप्टरबाट कति मार्क्स आइरहेको छ, यो कुराहरू पनि आज चाहिँ डिटेलली भन्न गइरहेको छु। सिमिलरली अनि जुन टपिक्स जुन हामी छ हाम्रो चाहिँ जुलोजीमा भएको टपिक्सहरू छ, यो टपिक्सहरूमा चाहिँ कस्तो कस्तो क्वेसन्सहरू आउँछन् भन्ने कुरा पनि आज हामी चाहिँ डिस्कस गर्नेवाला छौँ। र सिमिलरली आजको मुख्य अट्र्याक्सन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जुन स्कोर बुस्टिङ एप्रोच भनेर मैले यहाँ लेखेको छु है। सो स्कोर बुस्टिङ एप्रोच अन्तर्गत चाहिँ हामीले चाहिँ सो जुलोजीमा मार्क्स कम आइरहेको होला हजुरहरूको है। सो त्यस मार्क्सलाई चाहिँ जुन त्यो कमाएको मार्क्सलाई कसरी बढाउने त होइन, कसरी राम्रो मार्क्स ल्याउने अथवा कसरी चाहिँ ए प्लस लेभलसम्म पुग्ने भनेर चाहिँ आज हामीले यो जुन मुख्य हाम्रो अट्र्याक्सन चाहिँ यो हो है, स्कोर बुस्टिङ एप्रोच। सो ढिला नगरिकन हामीले अब हाम्रो टपिकमा बढौँ है त।
र यदि हजुरहरूलाई चाहिँ आजको भिडियोको कन्टेन्टको नोट्स चाहिन्छ भने तल डिस्क्रिप्सन बक्समा चाहिँ लिङ्क छ, त्यो लिङ्कमा जाने र त्यहाँ चाहिँ एउटा फर्म हुन्छ, त्यो फर्म फिल गर्नुहोस् and you'll get a response. अनि त्यसपछि चाहिँ you can get the notes easily.
So सबैको दिमागमा एउटा कुरा आउँछ, पढ्न त पढ्ने तर कसरी पढ्ने होइन, स्टार्टै कसरी गर्ने। सो यो चाहिँ गाइडेन्स दिनको लागि आज यो भिडियो स्पेसली राखेको हुँ है। सो how to study है त। फर्स्ट अफ अल के गर्नु पर्यो भन्दाखेरि चाहिँ हामीले बेसिक्सबाट स्टार्ट गर्नुपर्ने हुन्छ। ओके, हामीले बेसिकबाट स्टार्ट गर्नुपर्ने हुन्छ। सो बेसिक चाहिँ किन त होइन, अब बेसिक अलिअलि हामीलाई बायोलोजीको टर्मिनोलोजिजहरू चाहिँ थाहा हुनुपर्ने हुन्छ। सो क्लास इलेभेनमा हल्का हामीले टर्मिनोलोजिजहरू पढेको हुन्छौँ। त्यो जुन विभिन्न चाहिँ मिनिङहरूले होइन, त्यो मिनिङहरू थाहा भइसकेपछि चाहिँ हाम्रो चाहिँ त्यो अन्डरस्ट्यान्डिङ जुन छ, विद्यार्थीको अन्डरस्ट्यान्डिङ चाहिँ बढ्छ। त्यस कारणले गर्दा हजुरहरूले सुरुमा चाहिँ बेसिक टर्म्सहरू चाहिँ अलिअलि भनौँ न रिकल गरेर राख्नुपर्ने हुन्छ अथवा चाहिँ त्यसको मिनिङहरू चाहिँ खोजिराख्नुपर्ने हुन्छ। युज त्यसको लागि चाहिँ हामीले गुगल युज गर्नुहोस्, च्याट जिपिटी युज गर्नुहोस्, त्यसको मिनिङहरू चाहिँ बिस्तारै बिस्तारै पढ्दै जाँदाखेरि त्यसलाई थाहा पाउँदै जानुहोस्। त्यसपछि जब हामीले बेसिक कम्प्लिट गर्छौँ र त्यसपछि अब हामी यो क्लास टुवेल्भमा आइसकेको छौँ हो। क्लास टुवेल्भमा त हामीलाई के हुनुपर्छ भन्दाखेरि चाहिँ हामीले स्ट्राटेजिक वेमा पढ्नुपर्ने हुन्छ। त्यसको लागि हामीलाई के चाहिन्छ भन्दाखेरि हाम्रो लागि इम्पोर्टेन्ट भनेको सिलेबस। सिलेबस एकदम इम्पोर्टेन्ट हुन्छ है त। सिलेबस अन्तर्गत नै हामीले के गर्ने हो भन्दाखेरि चाहिँ पढ्ने हो। सो सिलेबस थाहा भइसकेपछि कसरी पढ्ने त? पढ्ने भनेको लेक्चरबाट, अर्को भनेको हाम्रो टेक्स्ट बुकबाट है। सो लेक्चरमा चाहिँ लेक्चर अन्तर्गत हामी के के गर्ने त? लेक्चर लिँदाखेरि के गर्नुपर्छ भन्दाखेरि कन्सेप्ट लिनुपर्छ सुरुमा है, कन्सेप्ट लिनुपर्छ। त्यसपछि चाहिँ सरले म्याडमले दिएको चाहिँ टिप्सहरू लिनुपर्ने हुन्छ र त्यसपछि भनेको क्वेसन कसरी गर्ने होइन, क्वेसनको टाइमिङ हामीले बुझ्नुपर्ने हुन्छ। सो कुन टाइममा कति टाइममा कस्तो क्वेसन भ्याउने, सर्ट एन्सर छ कति टाइममा भ्याउने, लङ एन्सर छ कति टाइममा भ्याउने, यस्तो कुराहरू चाहिँ हामीले सिक्नुपर्ने हुन्छ लेक्चरबाट। सो लेक्चर पढ्दाखेरि फ्लोमा पढ्नु है, र फ्लोमा पढ्नु, कन्टेक्स्ट अनुसार पढ्नु, नेपालको कन्टेक्स्टमा पढ्नु होइन, इन्डियन लेक्चर्स भन्दा पनि नेपाली लेक्चर्सलाई I prefer गर्नु है। त्यसपछि नेक्स्ट भनेको टेक्स्ट बुक पनि छ। ओके, स्टार्टिङमै हुनुहुन्छ, क्लास 12को स्टार्टिङमै हुनुहुन्छ भने चाहिँ टेक्स्ट बुक पनि राम्रो होइन, पढ्दै जाँदा राम्रो, किनकि पछि हाम्रो मेन टार्गेट भनेको त सिई प्रिपेरेसन पनि हुन्छ नि त है। त्यस कारणले गर्दाखेरि टेक्स्ट बुक पढ्दै जानुहोस् क्लास 12को स्टार्टिङमा हुनुहुन्छ भने। तर अब अहिले चाहिँ बोर्ड इक्जाम नजिक आएको बेला चाहिँ हजुरहरू यदि बोर्ड इक्जाम नजिक हुनुहुन्छ भने चाहिँ लेक्चरबाट नै गर्नुहोस् है सुरुमा। सो यो भइहाल्यो। त्यसपछि लेक्चर्स पनि लिनुभयो र टेक्स्ट बुक पनि गरिसकेपछि चाहिँ नेक्स्ट भनेको त के छ है, इजी नै हो होइन, हामी नोट्स बनाउनु पर्ने हुन्छ। नेक्स्ट हाम्रो नोट्स हो प्रायोरिटी। सो नोट्समा चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि नोट बनाउँदाखेरि कस्तो तरिकाले बनाउने भन्ने चाहिँ हामीलाई थाहा हुनुपर्छ। सबैलाई थाहा छ नोट्स बनाउनु पर्छ, तर कसरी बनाउनु पर्छ भन्ने कुरा आज भन्दैछु। So first of all notes हाम्रो कस्तो हुनुपर्छ, नोट्स should be precise हुनुपर्छ होइन। त्यसपछि त्यो इक्जाम बेस्ड हुनुपर्छ र इजी टु रिभाइज हुनुपर्ने हुन्छ होइन, हामीले रिभाइज इजिली गर्न सक्ने हुन्छ। र मोस्ट इम्पोर्टेन्टली त्यो हजुरहरूले जुन बनाउनुहुन्छ त्यो सेल्फ अन्डरस्ट्यान्डेबल हुनुपर्छ कि होइन। नोट बनाउनु भयो, लेखेँ मात्र सारे मात्र, तर सेल्फ अन्डरस्ट्यान्ड भएन होइन, आफूले चाहिँ बुझेनौँ भने पछि गाह्रो हुनसक्छ। त्यस कारणले गर्दाखेरि नोट्समा चाहिँ यो कुराहरू हामीले इन्क्लुड गर्नुपर्ने हुन्छ है त। त्यसपछि भनेको अर्को भनेको चाहिँ मेन कुरा के छ हाम्रो भन्दाखेरि अब चाहिँ नोट पनि बनाउनु भयो, पढ्नु पनि भएको छ, लेक्चर पनि लिनु भएको छ, अझै बढेन मार्क्स भन्यो भने के गर्ने हो त, रिभिजन गर्ने हो है त। हो, रिभिजन चाहिँ गरिराख्नुपर्ने हुन्छ। सो प्रत्येक च्याप्टर्सहरूलाई चाहिँ रिभाइज गरिराख्नुपर्ने हुन्छ, जसले चाहिँ हामीलाई अप टु डेट पार्छ र हामीले चाहिने बेला लेख्न सक्छौँ त्यो कुराहरू है त। ओके, सो अब चाहिँ हाम्रो नेक्स्ट टपिक के छ त आजको जुन हाइलाइट्समै मैले देखाइहालेँ। सो यसमा चाहिँ अब नेक्स्ट भनेको हाम्रो सिलेबस। ओके है त, सिलेबस र मार्किङ स्किम कस्तो छ त भन्ने कुरा हामी हेरौँ। सो बायोलोजीको चाहिँ जुन जुलोजीले चाहिँ लगभग आधी पोर्सन जुलोजी भनौँ न हामीले पढ्नुपर्ने हुन्छ। सो आधी पोर्सनमा चाहिँ नियरली कति मार्क्स हुन्छ, 37 मार्क्स नियरली हुन्छ हाम्रो। सो 37 38 मार्क्स हुन्छ है। सो यो अन्तर्गत चाहिँ हामीले जुलोजीमा फर्स्ट च्याप्टर जुन फर्स्ट हाम्रो के छ भन्दाखेरि टाइटल वाइज हेर्दाखेरि चाहिँ सो युनिट्सहरू के के छ त भन्दाखेरि एनिमल टिस्यु छ, सो त्यसपछि डेभलपमेन्टल बायोलोजी छ, ह्युमन बायोलोजी एन्ड हेल्थ छ, त्यसपछि एप्लिकेसन अफ बायोलोजी पनि छ है त। सो एनिमल टिस्युमा चाहिँ कति छ भन्दाखेरि चाहिँ हामीले यहाँनिरबाट चाहिँ 4 मार्क्सको क्वेसन एक्सपेक्ट गर्छौँ भने सिमिलरली यो जुन डेभलपमेन्टल बायोलोजी छ, डेभलपमेन्टल बायोलोजीबाट चाहिँ हामीले यसमा 3 देखि 4 मार्क्सको फेरि क्वेसन यहाँबाट आउने काम गर्दो रहेछ। त्यसपछि सबभन्दा बल्किएस्ट भनेको चाहिँ अथवा सबभन्दा बढी मार्क्स क्यारी गर्ने भनेको ह्युमन बायोलोजी एन्ड हेल्थ हो भने त्यसै गरी अब जुन एप्लिकेसन अफ बायोलोजी पनि छ, कम आवरमा चाहिँ सकिने टपिक हो यो, र तर यसमा चाहिँ के भन्दाखेरि चाहिँ मार्क्स क्यारी चाहिँ बढी हुन्छ है त। सो 6 मार्क्स पनि हुनसक्छ र यहीँबाट अहिले चाहिँ प्रेजेन्टली +4 मार्क्स पनि हुनसक्छ होइन, अब आइरहेको छ प्रायः होइन, 4 मार्क्स पनि जोडिन सक्छ। त्यस कारणले गर्दाखेरि यो भइहाल्यो। त्यसपछि अब हामीले पछि अझ म फर्दर यसलाई डिराइभ गर्छु है त। त्यसको लागि के गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यसको लागि हामीलाई टाइप अफ क्वेसन थाहा हुनुपर्ने हुन्छ है त। सो टाइप अफ क्वेसन चाहिँ गर्दाखेरि कस्तो क्वेसन भन्दाखेरि चाहिँ हामीलाई सोधिरहने अहिलेको जुन प्रेजेन्ट कन्टेक्स्टमा चाहिँ एनइबी बोर्ड इक्जाममा कस्तो क्वेसन सोधिन्छ त्यो कुरा थाहा हुनुपर्ने हुन्छ। सो फर्स्ट अफ अल भनेको चाहिँ एमसिक्यू भन्छ होइन। यसमा के गर्छ भन्दाखेरि एउटा क्वेसन आउँछ, चारवटा अप्सन हुन्छ होइन, अनि एउटा अप्सन हजुरहरूले चुज गर्नुपर्ने हुन्छ। सो त्यसलाई एमसिक्यू अथवा चाहिँ मल्टिपल चोइस क्वेसन भनिन्छ। सो मल्टिपल चोइस क्वेसनको एउटा इक्जाम्पल चाहिँ म देखाउन चाहेँ है। सो एउटा इक्जाम्पल हेर्नु है त। So which of this is not an animal tissue भनेको छ। सो यसलाई चाहिँ अब यसरी नै आउँछ हजुरहरूको, र हजुरहरूले एउटा एन्सर लेख्नुपर्ने हुन्छ जुन करेक्ट छ होइन। त्यसको लागि कुन होला त भन्दाखेरि यो केसमा चाहिँ के भयो, जाइलम भयो होइन, यो जाइलम भयो। जाइलम चाहिँ हाम्रो के भन्दाखेरि चाहिँ यो त प्लान्टमा पाउने, एनिमलमा पाउने होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ हजुरहरूले लेख्नुपर्ने हुन्छ र यो गरिसकेपछि 1 मार्क्स हजुरहरूलाई यदि राइट भएको खण्डमा 1 मार्क्स चाहिँ दिन्छ है त। सो 1 मार्क्सको यसो आउने काम गर्छ भने सिमिलरली नेक्स्ट हाम्रो के छ भन्दाखेरि चाहिँ सो अब भइसकेपछि अब एमसिक्यू सकिसकेपछि के हुन्छ, सर्ट एन्सर क्वेसन र लङ एन्सर क्वेसन हुन्छ। So short answer question generally कति मार्क्सको हुन्छ, 4 मार्क्सको हुन्छ है, 4 मार्क्सको हुन्छ भने यो पनि के त। अनि त्यसपछि लङ एन्सर क्वेसन चाहिँ 8 मार्क्सको हुन्छ, 8 मार्क्सको क्वेसन सोधिरहेको छ है त, यसरी हुन्छ। त्यसपछि जुलोजीमा चाहिँ कतिवटा छ भन्दाखेरि 4 मार्क्सको चारैवटा आउँछ। त्यसै गरी लङ एन्सर क्वेसन चाहिँ कस्तो आउँछ भन्दाखेरि चाहिँ यो चाहिँ चारैवटा आउँछ, यो लङ एन्सरको चाहिँ दुईवटा आउँछ है त। त्यसपछि अझै हामी अगाडि बढौँ है। अगाडि बढ्दै गर्दाखेरि okay, chapter wise analysis. Okay, हामीलाई थाहा भयो कुन कुन च्याप्टर्स छ, अब अगाडि सिलेबस हेरिहाल्यो। सो त्यसपछि भनेको चाहिँ अब च्याप्टर वाइज एनालाइसिस गर्दाखेरि कस्तो कस्तो चाहिँ आइरहेको छ, ट्रेन्ड अनुसार कस्तो कस्तो क्वेसन परिरहेको छ म भन्न गइरहेको छु है। So first of all animal tissue जुन युनिट छ अथवा च्याप्टर छ, त्यो च्याप्टर अन्तर्गत चाहिँ हाम्रो 4 मार्क्स त भइहाल्यो होइन। सो क्वेसन कस्तो कस्तो टाइपको आउन सक्छ भन्दाखेरि चाहिँ, सो क्वेसनको टाइप भनेको चाहिँ हाम्रो एउटा भनेको चाहिँ आउँछ हाम्रो चाहिँ कस्तो आउँछ भन्दाखेरि एउटा एमसिक्युज टाइपको आउँछ। अर्को भनेको चाहिँ हाम्रो के भन्दाखेरि एसएक्यू आउँछ। योबाट लङ एन्सर क्वेसन चाहिँ अलिक कमै सोधिएको छ है, सोध्न पनि सकिन्छ तर कम सोधिन्छ, त्यस कारणले गर्दाखेरि। त्यसपछि नेक्स्ट भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ प्रोबेबल क्वेसन और पिआईक्यू अन्तर्गत हामीले एनालाइसिस गर्दाखेरि के पाएको छौँ त है, यसमा चाहिँ प्रोबेबल के चाहिँ छ त भन्दाखेरि चाहिँ सो पास्ट इयर क्वेसन अन्तर्गत यसमा के छ त स्ट्रक्चर एन्ड फङ्सन है त, स्ट्रक्चर एन्ड फङ्सन अफ के भन्दाखेरि चाहिँ tissues, any tissue of any tissue है त। कुनै एउटा टिस्युको चाहिँ स्ट्रक्चर फङ्सन चाहिँ सोधिन्छ होइन, त्यो 4 मार्क्सको लागि सोधिन्छ। त्यसपछि के छ भन्दाखेरि अर्को भनेको चाहिँ डिफ्रेन्स बिट्विन सोधिन्छ हामीलाई, difference between any two tissue है त, any two tissue, okay, difference between any two tissue पनि सोधिन्छ है। त्यसपछि नेक्स्ट हामीलाई सोध्ने भनेको के सोध्छ भन्दाखेरि चाहिँ हामीलाई सर्ट नोट दिन सक्छ होइन, सर्ट नोट होइन, सर्ट नोट्स भनेर दिन सक्छ। सपोज एउटा इक्जाम्पल म दिन्छु, जस्तै ह्याभर्सियन क्यानल, होइन, ह्याभर्सियन क्यानल जुन बोनमा हामीले पढ्नुपर्ने हुन्छ, ह्याभर्सियन क्यानल सिस्टम स्पेसली यस्तो दिइरहेको हुन्छ है त। यो चाहिँ एउटा इक्जाम्पल भइहाल्यो। त्यसै गरी यसरी हामीले सोधिरहेको छ है त एनिमल टिस्युबाट भने। सो सिमिलर डेभलपमेन्टल बायोलोजीबाट कस्तो सोध्छ भन्दाखेरि चाहिँ क्वेसन टाइप त फेरि पनि यसमा के छ, एमसिक्यू सबैमा आउँछ है, सबै च्याप्टरबाट एमसिक्यू पर्छ प्रायः है। सो एमसिक्यू यसबाट नि एउटा एमसिक्यू पर्न सक्ने सम्भावना छ र त्यसपछि भनेको यसमा नि एसएक्यू हुन्छ, सर्ट एन्सर क्वेसन हुन्छ है। सो सर्ट एन्सर क्वेसन अन्तर्गत चाहिँ कस्तो कस्तो क्वेसन सोधिरहेको छ भन्दाखेरि यो चाहिँ एकदम इजी हुन्छ है त, फ्रग रिलेटेड हुन्छ यो चाहिँ, किनकि फ्रगको हामीले पढ्ने हो डेभलपमेन्टल बायोलोजीमा चाहिँ है। र यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ so first of all gametogenesis एकदम इजी टपिक होइन, ग्यामेटोजेनेसिस ओके इजी पनि छ र यसबाट क्वेसन आएको छ, क्वेसन आइरहन्छ पनि होइन 4 मार्क्सको लागि। सो स्पर्मेटोजेनेसिस, ओजेनेसिस चाहिँ यहाँ अन्तर्गत पर्ने भयो भने सिमिलर नेक्स्ट क्वेसन भनेको कस्तो छ भन्दाखेरि चाहिँ योबाट अर्को क्वेसन चाहिँ हाम्रो चाहिँ फर्टिलाइजेसन होइन, process of fertilization पनि सोधिरहेको छ है। त्यसपछि नेक्स्ट भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले सोधिरहेको कुरा भनेको यसबाट चाहिँ जस्तै ग्यास्ट्रुलेसन होइन, ग्यास्ट्रुलेसन यस्तो टाइपको क्वेसन्सहरू यहाँबाट सोधिरहेको छ, ग्यास्ट्रुलेसन, फर्टिलाइजेसन। त्यसपछि हाम्रो चाहिँ के भन्दाखेरि चाहिँ अर्ग्यानोजेनेसिस पनि हाम्रो सोधिरहेको हुन्छ। यहाँबाट अर्ग्यानोजेनेसिस के के पर्छ भन्दाखेरि जस्तै notochord formation, coelom formation, nerve cord formation, यस्तो यस्तो कुराहरू चाहिँ यहाँबाट सोधिरहेको हुन्छ है। सो डेभलपमेन्टल बायोलोजीको यति नै थियो र अब यहाँबाट लगभग हामीले एसएक्यू मात्र आइरहेको छ यो दुइटाबाट है, यो दुइटाबाट एसएक्यू मात्र आइरहेको छ र अझ हामी चाहिँ तल बढौँ है। त्यसपछि अब जाउँ हाम्रो जुन बल्किएस्ट पार्ट र एकदम सिलेबसमा एकदम भास्ट छ जुन है, त्यो पार्ट हामी जाँदैछौँ। सो ह्युमन बायोलोजीमा पनि कस्तो छ होइन, ह्युमन बायोलोजीको चाहिँ कस्तो भन्दाखेरि यसमा चाहिँ यो लगभग 24 मार्क्सको सोध्छ, 24 to 25 मार्क्सको हुन्छ यो, 24 to 25 मार्क्सको यसको कभरेज हुन्छ होइन। त्यसपछि यसमा चाहिँ के हुन्छ अर्को कुरा भन्दाखेरि चाहिँ मार्क्स चाहिँ हेर्नुभयो र यसमा चाहिँ हामीले क्वेसन भनेको चाहिँ एसएक्यू प्लस यसमा लङ एन्सर क्वेसन पनि आउँछ है, short answer question, long answer question पनि आउँछ। सिमिलरली एमसिक्यू त आउने नै भइहाल्यो। ओके, सो एसएक्यू अन्तर्गत होइन, एसएक्यू अन्तर्गत चाहिँ सो एसएक्यूमा चाहिँ हामीलाई 4 मार्क्सको दुईवटा आउन सक्छ होइन, 4 मार्क्सको दुईवटा आउँछ भने यसले भनौँ न लङ एन्सर क्वेसन चाहिँ हाम्रो कति आउँछ भन्दाखेरि चाहिँ 8 मार्क्सको आउँछ। It may be कि त एउटा आउन सक्छ कि त दुइटै एउटा पनि आउन सक्छ है त, 1 or 2 दुवै हुनसक्छ। यो चाहिँ यसरी सोधिरहेको छ, यहाँबाट दुइटै आउँछ एउटा नै आउन सक्छ। ओके, च्याप्टर वाइज हेर्दाखेरि मोस्ट प्रोभाब्ली परिरहेको एकदम फ्रिक्वेन्टली पर्ने च्याप्टर्सहरू भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि ओके मोस्ट प्रोभाब्ली सोधिरहने है त, मोस्ट प्रोभाब्ली सोध्ने फ्रिक्वेन्टली पर्ने च्याप्टर्सहरू चाहिँ ओके च्याप्टर्समा चाहिँ के पर्छ भन्दाखेरि डाइजेस्टिभ पर्छ, ओके डाइजेस्टिभ सिस्टम पर्छ। त्यसपछि नेक्स्ट पर्छ हाम्रो डाइजेस्टिभ सिस्टम पर्छ। त्यसपछि हाम्रो चाहिँ के भन्दाखेरि चाहिँ सर्कुलेटरी पर्छ। त्यसपछि हाम्रो पर्छ रिनल अथवा चाहिँ एक्सक्रेटरी, ओके एक्सक्रेटरी यो पर्छ। र त्यसपछि हाम्रो के भन्दाखेरि चाहिँ रेस्पाइरेटरी पर्छ होइन। जेनरली यहाँ सोधिरहेको हुन्छ, यो टपिकहरू इजी पनि छ र यहाँबाट आइरहेको हुन्छ क्वेसन्सहरू। डाइजेस्टिभ सिस्टमबाट के आउन सक्छ त भन्दाखेरि यसको चाहिँ एलिमेन्ट्री क्यानल आउन सक्ला होइन। एलिमेन्ट्री क्यानल प्लस यसको के आउन सक्ला भन्दाखेरि चाहिँ एलिमेन्ट्री क्यानल र फिजियोलोजी अफ डाइजेसन आउन सक्ला होइन, फिजियोलोजी अफ डाइजेसन आउन सक्छ। त्यसपछि सर्कुलेटरी सिस्टमबाट चाहिँ के आउँछ भन्दाखेरि चाहिँ एउटा चाहिँ जेनरली हार्टको चाहिँ इन्टर्नल होइन, इन्टर्नल र एक्सटर्नल फिचर्सहरू चाहिँ आउन सक्छ भने सिमिलरली कन्डक्सन होइन, नर्भ कन्डक्सन के सरी योबाट चाहिँ हाम्रो कन्डक्सन रिलेटेड कुरा आउन सक्छ होइन। कसरी चाहिँ ऊ हुन्छ त्यो हाम्रो चाहिँ जुन कसरी कन्डक्सन हुन्छ भन्ने कुराहरू आएर आउँछ है त। त्यसपछि रिनल र एक्सक्रिटरीबाट चाहिँ नेफ्रोनको स्ट्रक्चरबाट आउँछ होइन, नेफ्रोनको स्ट्रक्चर प्लस अब अरू के के छ त भन्दाखेरि यसमा चाहिँ हाम्रो स्ट्रक्चर अनि अरूको भनेको चाहिँ हाम्रो यसको चाहिँ जस्तै फिजियोलोजी नै हुन्छ होइन, कसरी चाहिँ यसो काम गर्छ यसको फिजियो पनि हामी थाहा हुनुपर्ने हुन्छ। रेस्पिरेटरीबाट के छ भन्दाखेरि स्पेसली ग्यासियस ट्रान्सपोर्ट है त, ग्यासेसको ट्रान्सपोर्ट सोध्छ, ट्रान्सपोर्ट सोधिरहेको छ होइन, ट्रान्सपोर्ट रिलेटेड कुराहरू सोध्छ र प्लस अरू अरू के के सोध्न सक्ला भने जेनरल होइन, जुन अब जेनरल के भन्दाखेरि चाहिँ अब चाहिँ फिजियोलोजी होइन, यसबाट पनि फिजियोलोजी यस्तो यस्तो कुराहरू सोधिरहेको छ, जेनरली सोधिरहेको कुराहरू छ है त। त्यसपछि फर्दर हामी पछि पनि डिस्कस गर्छौँ कस्तो छ, कस्तो क्वेसन आइरहेको छ भन्ने कुरा। सो यो चाहिँ हाम्रो च्याप्टर वाइज एनालाइसिस अन्तर्गत यस्तो थियो। सिमिलरली यही अन्तर्गत चाहिँ हाम्रो के पनि छ भन्दाखेरि चाहिँ अब अर्को भनेको जुन हामीसँग भएको अर्को चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ सो एप्लिकेसन अफ बायोलोजी छ। ओके, एप्लिकेसन अफ बायोलोजीमा पनि हल्का हाम्रो चाहिँ हेल्थ रिलेटेड पनि घुसिन्छ होइन, अगाडिपट्टि जुन पढिसकेको छ सो त्यो पनि घुसिन्छ। यसमा चाहिँ एप्लिकेसनमा के के पऱ्यो भन्दाखेरि चाहिँ जुन हामीले ह्युमन पपुलेसन रिलेटेड कुरा नै आउन सक्छ। सो यसमा के के छ भन्दाखेरि एउटा भनेको चाहिँ हाम्रो छ, सो एउटा चाहिँ हाम्रो के छ भन्दाखेरि यसमा चाहिँ हाम्रो एउटा छ के भन्दाखेरि चाहिँ एप्लाइड जुलोजी भन्ने छ, एप्लाइड जुलोजी। सो यहाँबाट चाहिँ जेनरली वान एउटा चाहिँ आइरहेकै हुन्छ क्वेसन, वान क्वेसन चाहिँ स्योर नै हुन्छ लगभग होइन, स्योर हुन्छ। सो यो अन्तर्गत के के पढ्न सक्ला भन्दाखेरि चाहिँ एमनियोसेन्टेसिस पढ्न सक्छ। त्यसपछि नेक्स्ट भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि ट्रान्सप्लान्टेसन होइन, ट्रान्सप्लान्टेसन जुन के छ अर्ग्यान ट्रान्सप्लान्टेसनवाला कुराहरू के के छ होइन। त्यसपछि हाम्रो चाहिँ के भन्दाखेरि चाहिँ इन भिट्रो बेबीवाला कुरा आउन सक्ला होइन, यो जुन के भन्दा टेस्ट ट्युब बेबीको चाहिँ कुराहरू आउन सक्छ। सो यसलाई चाहिँ हामीहरूले हाम्रो चाहिँ के भन्दाखेरि चाहिँ 4 मार्क्सको क्वेसनको लागि स्पेसली सोधिरहेको हुन्छ। अब समटाइम यसलाई नै 8 मार्क्समा सोध्न सक्ने चान्स हुन्छ है। त्यसपछि नेक्स्ट भनेको चाहिँ ह्युमन पपुलेसन रिलेटेड हुन सक्ला है। अब human population, okay, human population अन्तर्गत पनि आउन सक्ला क्वेसन, अलिअलि क्वेसन्सहरू छ त्यो पनि छ, तर योभन्दा पनि बढी इम्पोर्टेन्ट भनेको चाहिँ हाम्रो के भन्दाखेरि चाहिँ ओके माइक्रोबियल डिजिजेस अन्तर्गत पनि छ है त। सो एकदम इम्पोर्टेन्ट म भन्छु कि यहाँबाट एकदम इम्पोर्टेन्ट भनेको चाहिँ माइक्रोबियल डिजिज अन्तर्गत पर्छ है त। सो माइक्रोबियल डिजिज अन्तर्गत के के पर्छ भन्दाखेरि चाहिँ टाइफोइड पर्छ होइन, यसमा चाहिँ टिबी पर्छ, त्यसपछि के के छ त अरू भन्दाखेरि त्यो कोलेरा छ है, त्यसपछि एड्स छ। सो जेनरली यो त्यो जुन चारवटा चाहिँ एकदम इम्पोर्टेन्ट छ। सो यो चारवटामा चाहिँ कसरी सोध्छ भन्दाखेरि चाहिँ यसको चाहिँ यसलाई चाहिँ हाम्रो टुक्राएर सोध्छ कि यसमा चाहिँ पोइन्ट जस्तै एकदम एक्सप्लेन गर भन्दा पनि यसमा चाहिँ यसलाई कोही एन्सरलाई टुक्राएर भनौँ न, एन्सर टुक्राएर दिने काम गर्छ यसलाई चाहिँ क्वेसन है त। सो कसरी आउँछ भन्दाखेरि एउटा भनेको जस्तै कजेटिभ एजेन्ट लेख भन्छ होइन, कजेटिभ एजेन्ट चाहिँ के हो भनेर भन्छ हामीलाई। अर्को भनेको चाहिँ हामीलाई यसको चाहिँ के भन्दाखेरि मोड अफ ट्रान्समिसन भन्छ, एमओटी होइन, मोड अफ ट्रान्समिसन कसरी हुन्छ। त्यसपछि यसको चाहिँ हाम्रो क्लिनिकल होइन, clinical features, okay, clinical features सोध्छ। अनि त्यसपछि नेक्स्ट हामीलाई के सोध्छ भन्दाखेरि चाहिँ क्लिनिकल फिचर्स सोधिसकेपछि नेक्स्ट हामीलाई सोध्छ यसले यसको ट्रिटमेन्ट एन्ड प्रिभेन्सन है त, त्यसपछि प्रिभेन्सन। सो यसरी चाहिँ यो जुन यो टपिक्सहरूलाई कम्बाइन वेमा होइन, यो कम्बाइनमा सोधेर होइन, कम्बाइनली सोध्छ, कम्बाइन गरेर के गर्छ भन्दाखेरि चाहिँ यसलाई चाहिँ कम्बाइनली सोधेर चाहिँ हाम्रो लगभग 8 मार्क्स एराउन्ड पुऱ्याउँछ है त। यसलाई कम्बाइन गरेर 8 मार्क्स पुऱ्याउँछ, एकदम इजिली चाहिँ हामी सल्भ गर्न सक्छौँ यसलाई है। सो अब ढिला नगरिकन हाम्रो नेक्स्ट टपिकमा बढौँ। सो आजको अब जुन क्वेसन हामीले के गर्यौँ भन्दाखेरि सिलेबस जान्यौँ, कति मार्क्स आउँदो रहेछ हेऱ्यौँ, कस्तो कस्तो क्वेसन आउँछ पनि हेऱ्यौँ होइन, यस्तो क्वेसन परिरहेको छ भने थाहा भयो। त्यसपछि नेक्स्ट भनेको चाहिँ अब हाम्रो मेन भनेको स्कोर बुस्टिङ एप्रोच हो है त, कसरी स्कोर बुस्ट गर्ने। अब यो चाहिँ एकदम मुख्य कुरा आजको लागि यही छ।
सो स्कोर कसरी राम्रो गर्ने त, कसरी राम्रो स्कोर गर्ने होइन, त्यसको लागि चाहिँ फर्स्ट अफ अल चाहिँ हामीलाई थाहा हुनुपर्छ कसरी क्वेसन सल्भ गर्ने। ओके, त्यसको लागि एउटा गाइडेन्स चाहिन्छ, त्यो गाइडेन्स आज दिन आएको हुँ है। त्यस कारणले गर्दाखेरि सो यसको लागि हामीलाई थाहा हुनुपर्ने कुरा के हो त होइन। सो क्वेसन कस्तो आउँछ भन्दाखेरि चाहिँ क्वेसन दुई टाइपको आइरहेको हुन्छ होइन। क्वेसन चाहिँ कस्तो हुन्छ भन्दा एउटा भनेको चाहिँ क्वेसन कस्तो छ, एक्सप्लेनेटरी टाइपको क्वेसन आउँछ एउटा होइन। अर्को क्वेसन भनेको कस्तो आउँछ भन्दाखेरि चाहिँ अर्को चाहिँ हाम्रो क्वेसन कस्तो आउँछ भन्दाखेरि त्यो चाहिँ फ्याक्ट एन्सर के होइन, फ्याक्ट चाहिँ पोइन्ट वाइज एन्सर होइन, पोइन्ट वाइज एन्सर दिने आउँछ कि कुनै कुनै चाहिँ एकदम फ्याक्ट होइन, what is this, what is the function of this, यस्तो भने जस्तो आउँछ है। सो यो चाहिँ अब जुन फ्याक्ट वाइज क्वेसन चाहिँ कस्तो भन्दाखेरि चाहिँ फिगरेटिभ बेस हुन्छ होइन, फिगर अनुसार होइन, फिगर दिन्छ, फिगरमा चाहिँ लेबलिङ गरेको हुन्छ र त्यो लेबलिङ गरेको त्यो पार्ट्सको नाम के हो, यसको फङ्सन के हो, यसको डिफ्रेन्स के के हो, यस्तो यस्तो कुराहरू सोध्छ है त। सो यो हाम्रो दुईवटा टाइपको क्वेसन हुन्छ। सो हामीलाई पहिला क्वेसन त क्वेसन थाहा हुनु पऱ्यो, यस्तो क्वेसन सोधिरहेको छ भनेर। सो नेक्स्ट भनेको चाहिँ अब यसलाई एक्सप्लेन गर्नुहुन्छ हजुरहरूले है त। अब हाम्रो काम भनेको के छ भन्दाखेरि चाहिँ अब एउटा जुन फर्स्ट भनेको एक्सप्लेनेटरी क्वेसन है त, एक्सप्लेनेटरी क्वेसन। ओके, एक्सप्लेनेटरी क्वेसनलाई कसरी गर्ने त, एक्सप्लेनेटरी क्वेसनलाई कसरी गर्ने भन्दाखेरि यसलाई चाहिँ हामीले सो एसएक्यू नै हो भनौँ, एसएक्यू र एलएक्यू अथवा भनौँ। सो एक्सप्लेनेटरी टाइप क्वेसनलाई हामीले कसरी गर्छौँ, यसलाई चाहिँ पहिला सुरुमा हामी एउटा चाहिँ फ्रेमवर्क तयार पार्छौँ, यसको एउटा चाहिँ फ्रेममा लेख्ने। कसरी गर्ने त भन्दाखेरि सुरुमा इन्ट्रोडक्सन लेख्ने होइन, सुरुमा इन्ट्रोडक्सन लेख्ने, त्यसपछि नेक्स्ट भनेको हाम्रो के छ भन्दाखेरि चाहिँ त्यसलाई इन्ट्रोडक्सन लेखिसकेपछि हाम्रो नेक्स्ट चाहिँ के छ भन्दाखेरि त्यसको बडी लेख्ने। यसमा चाहिँ हाम्रो मेन एन्सर लेख्ने है त, बडी लेख्ने कस्तो छ होइन, के छ त्यसको मेन होइन, यो मेन पार्ट, यो चाहिँ मेन। त्यसपछि भनेको हामीले कन्क्लुजन लेख्ने। ओके, त्यो क्वेसन गऱ्यौँ र कसरी कन्क्लुजन हामीले गर्छौँ त भने एउटा साधारण टिपिकल एउटा वान लाइनर कन्क्लुजन दिने पुग्छ है। त्यसपछि नेक्स्ट भनेको एकदम फिगर है त, यो चाहिँ हाम्रो ब्रेन भनौँ। ओके, बडी यो त ब्रेन नै भयो कि, इन्ट्रोडक्सन हाम्रो फेस हुन्छ नि, यो चाहिँ फिगर चाहिँ ब्रेन हो। ब्रेनले त always it will get high marks कि होइन। फिगर चाहिँ हामीले अब टक्क के गर्छौँ भन्दाखेरि यो चाहिँ टक्क एन्सर सिट भयो भने, यो सपोज एन्सर सिट छ भने चाहिँ यहाँ इन्ट्रोडक्सन गर्नुहुन्छ होइन, यहाँ इन्ट्रो गर्नुहुन्छ, यहाँ बडी लेख्नुहुन्छ र यहाँनिर गएर कन्क्लुजन लेख्नुहुन्छ। सिमिलरली यहाँ टक्क साइडमा यस्तो राम्रो खालको एउटा फिगर बनाउनु होइन, फिगर बनायौँ। त्यसपछि अब चाहिँ मार्क्स काट्ने ठाउँ त कमै हुन्छ कि if you होइन, हामीले चाहिँ कन्टेन्ट पुऱ्याएर लेख्यौँ र फिगर टक्क बनाइदियो भने अब भनौँ न 4मा लगभग 3.5 to 4 marks त इजिली दिनुहुन्छ कि। त्यही नै छ यो एप्रोच चाहिँ कसरी गर्छ होइन, कसरी एन्सर गर्ने भन्ने कुरा चाहिँ यसरी नै हो है। सो नेक्स्ट भनेको चाहिँ के छ भन्दाखेरि अब हामीलाई एकचोटि एउटा इक्जाम्पल पनि हेरौँ त होइन, भन्नु त बुझाइल तर कसरी चाहिँ गर्ने त होइन, कसरी चाहिँ हुन्छ भन्ने कुरा त थाहा हुनु पऱ्यो। सो एउटा इक्जाम्पल मैले लिएको छु ल, ओके ल, एकदम इजी छ यो डेभलपमेन्टल बायोलोजीबाट एउटा मैले लिएको छु। सो एउटा चाहिँ मेरो नोट पनि थियो होइन, नोटबाट मैले हजुरहरूलाई यो देखाउन गइरहेको छु। सो फर्स्ट अफ अल यहाँ हेर्न सक्नुहुनेछ है त। सो यहाँ हेर्न सक्नुहुनेछ कि हाम्रो एउटा एक्सप्लेनेटरी क्वेसन छ यहाँ। एक्सप्लेनेटरी क्वेसनमा चाहिँ के छ भन्दाखेरि explain the process of spermatogenesis or oogenesis भनेर चाहिँ मैले स्पर्मेटोजेनेसिसलाई एउटा लिएको छु यहाँ है त। सो मैले अघि नै भनेको जस्तै हेर्नु त ल, के छ यहाँ इन्ट्रोडक्सन पनि छ, यहाँ बडी पनि छ। यस इन्ट्रोडक्सन टक्क लगाएर के छ, यो के हो, यो प्रोसेस के हो, यसमा के इन्भल्भ हुन्छ टक्क लेखेको छ र सक्यो है त। त्यसपछि यो प्रोसेसको बडी जुन मेन पार्ट के छ त, मेन पार्ट होइन, मेन के छ त, मेन के के छ यहाँ, यसलाई हेर्नुहोस्, बडी टक्क बडी लेखेको छ, टक्क इन्ट्रोडक्सन यहाँ लेखेको छ र टक्क यहाँनिर एउटा चाहिँ के भन्दाखेरि कन्क्लुजन छ होइन, कन्क्लुजन छ, यो कन्क्लुजन भइहाल्यो ल। ओके, यसरी गरिसकेपछि के छ हाम्रो यो क्वेसनको एउटा के भन्दाखेरि जुन एक्सप्लेनेटरी टाइपको क्वेसनको हाम्रो फ्रेमवर्क तयार भयो। र यहाँनिर टक्क यतापट्टि साइडमा चाहिँ के छ, एउटा फिगर छ ल, हेर्नु यसरी भइरहेको छ यो प्रोसेस होइन। फिगरको नाम पनि लेख्नु है, फिगरको नाम लेख्नु जस्तै स्पर्मेटोजेनेसिस, ओके स्पर्मेटोजेनेसिसहरू देखेन होला है। ओके, this is spermatogenesis ल हेर्नु, यसरी चाहिँ हामीले गर्ने। यसरी गरिसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ you will get, अब चाहिँ यसमा 4 मार्क्समा 4 मार्क्स नै पाउने चान्स हुन्छ है त। यसरी नै हामीले बढाउने स्कोरहरू है त। र नेक्स्ट पार्टमा जाउँ है त। ओके, सो नेक्स्ट भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ सो नेक्स्ट पार्ट चाहिँ सो ओके ल हेरौँ है त यहाँनिर।
सो अब चाहिँ हामीले के छ भन्दाखेरि डायग्रामेटिक क्वेसनमा हामी गर्न गयो, that is point wise fact answer लेख्नेवाला। ल हेर्नुहोस्, अब के भनेको छ क्वेसनले, study the given diagram and answer the following questions भनेको छ है। सो डायग्राम यो छ है, अलि टक्क हेरौँ, यहाँनिर डायग्राम यस्तो छ। सो यो डायग्राम अन्तर्गत के छ, हाम्रो लेबल गर्नुपर्ने छ, ए भनेको के हो, बी भनेको के हो होइन, लेख्नुहोस्, एन्सर लेख्नुहोस्, A is this, B is this भनेर लेख्नुहोस् है त। त्यसपछि के छ भन्दाखेरि identify three difference between A and B. So okay, यो केसमा के छ, ए भनेको त एसए नोड छ होइन, एसए नोड होइन। त्यसपछि यो के छ अर्को भनेको, यो भनेको एभी नोड छ। सो एसए नोड र एभी नोड छ, यसको बिच बिट्विनको डिफ्रेन्स के के छ त, तिनवटा डिफ्रेन्स लेखिदिने, टक्क सक्यो होइन, 3 मार्क्सको सट्ट आयो है त। यसरी चाहिँ एकदम इजिली यो चाहिँ अब यसमा धेरै बेर पनि लाग्ने भएन। अब यसमा चाहिँ त्यो इन्ट्रोडक्सन बडी एवाला टाइपको लाग्ने भएन कि, यसमा टक्क लगाएर जे फ्याक्ट एन्सर लेख्ने हो। यस्तो टाइप क्वेसनमा चाहिँ रिसेन्टमा चाहिँ यस्तो क्वेसनहरू सोधेको, यस्तो क्वेसन सोध्छ, एकदम इजी हुन्छ, न मार्क्स तार्न इजिली सजिलो पनि हुन्छ है त। सो नेक्स्ट भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि ओके, सो फाइनल्ली अब हामीले क्वेसन पनि कसरी सल्भ गर्ने थाहा भयो होइन, यसरी सल्भ गरेपछि चाहिँ हुँदो रहेछ भन्ने पनि भयो है त। त्यसपछि भनेको अबको भनेको चाहिँ अब राम्रो मार्क्स त आउने हामी टक्क लेभलमा पुगिसक्यौँ कि राम्रो मार्क्स आउँदैछ, अब यसलाई ए प्लससम्म कसरी लाने त होइन, त्यसको लागि के गर्नुपर्छ होइन। त्यसको लागि फर्स्ट कुरा भनेको चाहिँ हामीसँग सेल्फ कन्फिडेन्स एन्ड डिसिप्लिन हुनुपर्ने हुन्छ होइन, एकदम इम्पोर्टेन्ट कुरा हो यो चाहिँ, एकदम राम्रो एकदम चाहिने नै कुरा भनेको यो हो। यदि म कन्फिडेन्ट छैन भने होइन म सक्दिनँ, त्यस्तो हुन्छ कि कन्फिडेन्स चाहियो। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ you can just cope up, आफ्नो उसले जुन क्षमतालाई चाहिँ देख्न सक्नुपर्छ कि त्यसरी गर्ने र डिसिप्लिन वेमा बस्ने, टक्क लगाएर यस्तो यस्तो हो भनेर पढ्ने, आफ्नो एकदम कन्सटेन्ट वेमा जाने है त। त्यसपछि नेक्स्ट भनेको लेक्चर्स। ओके, लेक्चर्स म अगाडि नै मैले भनिसकेँ, लेक्चर्स कन्टेक्स्ट वाइज हेर्नु, कन्टेक्स्ट के छ त, नेपालको कन्टेक्स्टमा हुनुहुन्छ भने इन्डिया लेक्चर हेरेर काम छैन। त्यस कारणले गर्दाखेरि अहिलेको लागि प्रेजेन्ट केसमा चाहिँ यो बोर्डको लागि चाहिँ हामीले नेपाली लेक्चर्स कसले राम्रो पढाइरह त्यो हेर्ने, जसले राम्रो पढाउँछ त्योसँग जाने होइन, त्यस्तो हो। त्यसपछि नेक्स्ट भनेको चाहिँ ओके, लेक्चर्स लिँदाखेरि फ्लो वाइज जानुहोस्, कन्सेप्ट लिनुहोस्, टिप्स लिनुहोस्, नोट्स बनाउनुहोस्, एकदम अगाडि नै भइसक्यो त्यो कुराहरू है। सो नेक्स्ट भनेको चाहिँ हाम्रो चाहिँ क्वेसन एनालाइसिस गर्नुपर्ने हुन्छ। सो चाहिँ धेरै पढेर मात्र हुने नि होइन होइन, स्ट्राटेजिक वेमा हामीले पढ्नुपर्ने हुन्छ। सो एकदम फिक्स कस्तो कस्तो क्वेसन आइरहेको छ एनालाइसिस गर्ने हो होइन, एनालाइसिस गर्ने है। त्यसपछि प्रोभाबल क्वेसन के छ, प्रोभाबल क्वेसन्सहरू चाहिँ प्रिडिक्ट गर्ने, कस्तो कस्तो क्वेसन आएको छ रिसेन्ट इयर्सहरूमा होइन। पछि म एउटा फर्दर भिडियो पनि ल्याउनेवाला छु होइन, यस्तो यस्तो जुन अहिले रिसेन्ट वेमा कसरी सोधिरहेको छ क्वेसन प्याटर्नहरू होइन, क्वेसन हामी सल्भ गर्नेवाला छौँ। र त्यो गरिसकेपछि अब हामी स्ट्राटेजिक भयौँ, हामीले पढ्यौँ, हामीले मिहिनेत गऱ्यौँ, हामी डिसिप्लिन रह्यौँ भने सो त्यसको लागि अनि पछाडि जुन रिजल्ट छ नि त्यो अटोमेटिकली राम्रो हुन्छ कि, त्यस्तो हो। र नेक्स्ट भनेको चाहिँ एकदम अगाडि नै भनिरहे, रिपिट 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 नै रिभिजन होइन, रिभिजन रिपिट गर्नै पर्छ होइन, रिभिजन भएन भने सक्दैन, फेरि पनि गाह्रो पर्छ होइन। होला नि कोही एकचोटि पढ्दैमा आउने कोही कोही हुन सक्छन्, तर म्याक्सिममको यो नै हुन्छ कि जसले रिपिट गरेर पढ्छ, जसले चाहिँ रिभिजन गर्छ होइन, त्यो नै हो डिसिप्लिन भनेको, रिभिजन गर्ने हो। र रिभिजन गरिसकेपछि त इजी हुन्छ पछि हामीले इक्जाम सल्भ गर्नको लागि है त। सो एउटा क्वेट छ है त, एकदम सेल्फ कन्फिडेन्स र डिसिप्लिनले के गर्न सक्छ भन्ने एउटा कोट म देखाउन चाहन्छु है। सो यहाँ एउटा के छ, एउटा चाहिँ अनटच्ड पेन्सिल छ, एउटा चाहिँ अब काम गर्दा गर्दै अथवा केही प्रयास गर्दा गर्दै ब्रोक भयो होइन, त्यो पेन्सिल कुनै एउटा पेन्सिल छ अरे, त्यसपछि एउटा रिसेप टाइपको छ, that means यो ब्रोक भइसकेपछि अब जुन हामीले कटरमा चाहिँ तासिएर बनाएको एउटा चाहिँ एकदम अब लेख्नको लागि तयार छ भन्ने टाइपको पेन्सिल छ। ओके, यदि हेर्नु छ भने यो ब्लन्ट छ क्या होइन, यो ब्लन्ट अब भनौँ न भर्खर भर्खर स्टार्ट गर्न खोजेको छ, अब बेला बेलामा यो लड्न सक्छ अथवा के हुनसक्छ यसलाई थाहा पनि छैन, अनटच छ, अनटच भइरह्यो भने कसैले वास्ता गर्दैन हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि अब युज त गर्यो, अब युज भयो अरे, सपोज यो ब्रोक भयो अरे, ब्रोक भए पनि फेरि अब चाहिँ के भन्दाखेरि यसलाई हामीले तासेनौँ, यसलाई रिसेप गरेनौँ भने त फेरि काम लाग्दैन। सो हामी यो बन्नु भएन, हामी अनटच बन्नु भएन, प्रयास गर्नुपर्ने हुन्छ। प्रयास गरेर हामी के लड्न सक्छौँ अथवा भाँचिन सक्छौँ, तर के हुनुपर्छ, हामी रिसेप हुनुपर्छ। सो रिसेप हुनुको एउटा मेन भनेको सेल्फ कन्फिडेन्स डिसिप्लिनले गराउँछ। अलवेज हामी चाहिँ के भन्दा रिसेप हुनु ट्राई गर्नुपर्ने हुन्छ है त। सो अब पनि जो जसले चाहिँ इलेभेनमा पढ्नु भएन अथवा चाहिँ अब चाहिँ पढ्छु भन्ने जुन विश्वास छ त्यसलाई कायम राख्नु होला र आफूलाई रिसेप गर्नुहोस्, एभ्री स्टेपमा रिसेप गर्नुहोस्। सो आजको लागि चाहिँ सो त्यति नै थियो आजको लागि मेन कुरा भनेको होइन। सो हामीले जुलोजी कसरी पढ्ने होइन, आजको मेन जुन टपिक थियो त्यति नै थियो है। So always keep going guys and just you can do this होइन। अनि टार्गेट ए प्लस नै हो होइन, ए प्लस बनाउनु। So let's make it happen. So that's all for now.
So thank you everyone.
र यदि हजुरहरूलाई चाहिँ आजको भिडियोको कन्टेन्टको नोट्स चाहिन्छ भने तल डिस्क्रिप्सन बक्समा चाहिँ लिङ्क छ, त्यो लिङ्कमा जाने र त्यहाँ चाहिँ एउटा फर्म हुन्छ, त्यो फर्म फिल गर्नुहोस् and you'll get a response. अनि त्यसपछि चाहिँ you can get the notes easily.